विकास मात्रै ठुलो विषय हुँदो रहेछ। हामीले विकास गर्ने तर जनता बेखुसी हुने र हामीले विकास गर्ने जनता रिसाउने र हामीले ठुल्ठुला प्रोजेक्टहरू ल्याउने तर जनता निराश हुने भयो भने त्यो पनि विकास हुन सक्दैन। हामीले जनतालाई खुसी बनाउँदै र जनतालाई साथमा लिँदै गरिने विकास मात्रै विकास हुने भएको हुँदा हामीले हाम्रो गाउँपालिकाबाट प्रवाह हुने विभिन्न खाले सेवा, विभिन्न खाले सुविधाहरू, विभिन्न खाले कार्यक्रमहरूमा सबैभन्दा बढी तल्लो वर्गको, विपन्न वर्गको समुदायलाई प्राथमिकतामा राखेर सेवा प्रवाह गर्न आवश्यक छ। आज हामीले ठुल्ठुला भवनहरू बनाउने, पुलहरू बनाउने, तर तल्लो वर्गको समुदायहरू एकदमै बेखुसी हुने, एकदमै दुखी हुने र उहाँहरूले चाहिँ धेरै पटक हैरानी बिहोर्नु पर्ने भयो भने हामीले गरेको विकासको अर्थ हुँदैन। त्यस कारणले गर्दा आजसम्म आउँदा मरिण सरकारको मुख्य लक्ष्य भनेकै सुशासन सहितको समृद्धि थियो। आज मलाई गर्व अनुभूति भएको छ, मरिणको जनता मलाई लाग्छ एकपछि अर्को खुसी हुँदै गइरहेको अनुभूति भएको छ। त्यसको लागि फेरि पनि मलाई लाग्छ पर्याप्त होइन, त्यो पर्याप्त नभए पनि मलाई लाग्छ त्यो एउटा परिवर्तनको सुरुवाती भएको छ र त्यो एउटा जनता खुसी हुने अवस्थाको सुरुवाती भएको छ। त्यस कारणले गर्दा आगामी दिनमा पनि हामीले हाम्रो हितभन्दा पनि, हाम्रो व्यक्तिगत जीवनभन्दा पनि सार्वजनिक जीवन जिउने गरी, सामूहिक जीवन जिउने गरी र सबैको हितमा काम गर्ने गरी अगाडि बढ्नुपर्नेछ। र त्यसरी काम गरिएन भने फेरि पनि हामीले गरिएको विकास, हामीले गरिएको चाहिँ जुन खालको एउटा समृद्धिको यात्रा छ, त्यो यात्रा बिचैमा टुङ्गिन सक्छ। त्यस कारणले गर्दा आजसम्म हामीले गरेका जति पनि नयाँ कार्यक्रमहरू छ, नयाँ योजनाहरू छ, त्यो एकदमै प्रभावकारी ढङ्गले कार्यान्वयन भइरहेको कुरा यहाँहरू सम्पूर्णले विषयगत संयोजकज्यूहरूले राख्नुभएको विषयबाट प्रष्ट भइसकेको छ। हामीले गरिने सबै सेवाहरू मलाई लाग्छ एकदमै टड्कारो रूपमा प्राप्त हुने गरी अफिसमा आउँदाखेरि 10 मिनटभित्रमा उहाँले पाउने सेवा र सुविधा चाहिँ हामीले प्राप्त हुने गरी आजसम्म आउँदा धेरै नै हामीले चाहिँ कोसिस गरेका छौँ। सायद त्यो बिस्तारै पुरा हुँदै गएको छ र आगामी दिनमा सकेसम्म हामीले जनताबाट आउने गुनासोलाई घरैमा गएर समाधान गर्ने कोसिस गर्नुपर्छ। सकेसम्म हामीले वडासम्म पनि नल्याउने गरी यदि जनताको गुनासो आयो भने वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र गाउँपालिकाको उपाध्यक्ष, अध्यक्ष लगायतको टिमले सकेसम्म घरैमा पुगेर समाधान गर्ने, त्यो नै के हो त भन्दा चाहिँ सबैभन्दा नजिकको जनताको सरकार हुनेछ। र हामीले अहिलेसम्म जति पनि योजना कार्यान्वयनको प्रक्रियामा गएका छौँ, सायद यो सिन्धुली जिल्लामा हामी पहिलो हुन सक्छ, किनभने अब सम्झौता गरेर अगाडि बढ्ने धेरै योजनाहरू छैन र हामीले सकेसम्म जसरी हिलो विकासको रूपमा अगाडि बढिरहेको थियो, त्यो हिलो विकासलाई ब्रेक गर्नको लागि हामीले वैशाखको अन्तसम्ममा सम्पूर्ण योजनाहरूको चाहिँ कार्यान्वयन गरिसक्ने भन्ने जुन लक्ष्य छ, त्यो लक्ष्यलाई चुम्नको लागि फेरि पनि तपाईँ सम्पूर्ण कर्मचारी, तपाईँ सम्पूर्ण वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूको विशेष भूमिका रहने भएको हुँदा तपाईँहरू सबैजनाले हिलो बजेट, हिलो विकासलाई रोक्नको लागि, हिजोको चाहिँ निरन्तरतालाई रोक्नको लागि, ब्रेक गर्नको लागि हामी साँच्चैको चाहिँ जनप्रतिनिधि, साँच्चैको सरकार र साँच्चैको नजिकको चाहिँ एउटा स्थानीय सरकारको अनुभूति दिनको लागि तपाईँ हामी सबै लाग्न जरुरी छ। अहिले हामीले जति पनि विकासी योजनाहरू तयार गरेका छौँ, आजसम्म आउँदा जनताको आधारभूत समस्यालाई मध्यनजर गरेर चाहिँ विकासको चाहिँ सुरुवात गरेका छौँ। त्यसो हुँदा तपाईँ हामी सबैले त्यो आधारभूत विकासलाई पनि प्राथमिकतामा राख्दै फेरि पनि हामीले राष्ट्रिय गौरवको योजनाहरूलाई पनि साथ सहयोग दिँदै गाउँपालिका स्तरीय गौरवका आयोजनाहरूलाई पनि विशेष प्राथमिकता दिएर अगाडि बढाउन आवश्यक छ। र हामीले हाम्रो सङ्घीय माननीय र प्रदेशको माननीयज्यू मार्फतबाट पनि हाम्रो गाउँपालिकाको चाहिँ आवश्यक विकास र समृद्धिको लागि आवश्यक बजेटको लागि हाम्रो कार्यपालिकाबाट अब निर्णय गरेर हामीले चाहिँ उहाँहरूसँग गाउँपालिका स्तरीय एउटा महत्त्वपूर्ण योजनाहरू माग गर्नुपर्ने आवश्यकता छ।
र आजसम्म आउँदा हाम्रो कार्यकालमा सबैभन्दा ठुलो चुनौतीको विषयको रूपमा आएको कुरा जुन बेरुजुको समस्या थियो, त्यो बेरुजुको चाहिँ समस्या समाधानको लागि पनि हाम्रो गाउँपालिकाले सायद मलाई लाग्छ कार्यदलै बनाएर एउटा समिति नै बनाएर चाहिँ त्यो बेरुजु छानबिन समिति हामीले जुन बनायौँ, सहजीकरण समिति जुन बनायौँ, त्यो सहजीकरण समितिको तर्फबाट भरपुर रूपमा पहल र प्रयत्न भएको छ, जसको फलस्वरूप आज हिजो मात्रै हामीलाई एउटा त्यो प्रतिवेदन आउँदाखेरि उपभोक्ता समितिहरूको चाहिँ जुन खालको बेरुजुहरू व्यापक रूपमा बढ्दै गइरहेको थियो, यो गए वर्षको चाहिँ अडिट रिपोर्टमा उपभोक्ता समितिको चाहिँ एकदमै न्यून दुई चारवटा मात्रै उपभोक्ता समितिलाई थोरै बेरुजु आएको छ र अरू बेरुजु भनेको सैद्धान्तिक बेरुजुहरू छ, नीतिगत बेरुजुहरू छ। त्यसको जस्टिफाई गर्दै जाँदा सायद मलाई लाग्छ 1 करोडदेखि 1.5 करोडभन्दा बढी बेरुजु हाम्रो गाउँपालिकामा आउँदैन। त्यस कारणले गर्दा हामीले जति पनि चाहिँ प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न जुन पहलको चाहिँ एउटा नतिजा प्रकाशन हुन सुरु भएको छ भन्ने लाग्छ। र आगामी दिनमा सञ्चालन भइरहेको यो आर्थिक वर्षको चाहिँ आगामी वर्षमा चाहिँ हुने जुन लेखा परीक्षण हुन्छ त्यतिखेर अझ बढी हामीले बेरुजुलाई शून्यमा झार्ने भन्ने जुन लक्ष्य छ, यदि हामीले बेरुजुलाई शून्यमा झार्न सकिएन, बेरुजुलाई कम गर्न सकिएन भने सामान्यतया गाउँका जनतालाई, सामान्यतया नागरिकलाई त्यो बेरुजु जति चाहिँ कर्मचारीले, जनप्रतिनिधिले चाहिँ कागज मिलाएर खाइराखेको छ भन्ने खालको भ्रम जो परिराखेको छ, यो भ्रमलाई चिर्नको लागि पनि हामीले व्यवहारत हाम्रो चाहिँ जुन बेरुजु बढिराखेको छ, यो बेरुजुलाई कम गरेर उपभोक्ता समितिमाथि भएको चाहिँ जुन अन्याय छ त्यो अन्यायलाई हामीले न्याय दिलाउन आवश्यक छ। किनभने हामी सबै खाले पीडितलाई, सबै खाले चाहिँ समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने र समस्याको खोजी गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको कारणले गर्दा हामीले यो कुरालाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्न जरुरी छ। त्यस कारणले गर्दा जनता खुसीको चरणमा अगाडि बढेको छ, सुख पाउने चरणमा अगाडि बढेको छ। यो कुरालाई हामीले 5 वर्ष अझ उत्कृष्ट ढङ्गले सम्पादन गर्ने कुरा चुनौतीपूर्ण छ र यो चुनौतीलाई हामी सबै मिलेर पार गऱ्यौँ भने वास्तवमा हामीले विकास सँगसँगै समृद्धि सँगसँगै जनता खुसी बनाएर अगाडि बढाउन सकिन्छ भन्ने एउटा विश्वास जागेको छ।